हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।
ओम शान्ति। आज 2078 साल माघ 20 गते बिहिबार, तदनुसार 3/2/2022 को बाबाको मधुर महावाणी छ, मीठे बच्चे सदा यसै रुहानी नशामा रहने गर। बाबा हामीलाई फर्काएर लिएर जानको लागि आउनु भएको छ। अब सबै फर्केर जानु छ। बाबा हामी सबै बच्चाहरूलाई लिनको लागि आउनु भएको छ परमधामबाट आफ्नो साथमा लिएर जानको लागि। त्यसैले हामी बाबाको साथमा जानको लागि आफूलाई तयारी गर्नु छ। प्रश्न छ, तिमी बच्चाहरूले यस समयमा सबैभन्दा ठुलो पुण्य कुन चाहिँ गर्छौ? यस समयमा हामी बच्चाहरूले कुन चाहिँ सबैभन्दा ठुलो पुण्य कार्य गर्छौँ त? सबैले आफ्नो मनबाट उत्तर दिइसक्नु भएको छ होला। त बाबाले के भन्नुहुन्छ अब? आफ्नो सबै थोक शिव बाबाको अगाडि समर्पण गरिदिनु, यो हो धेरै ठुलो पुण्य कर्म। सबैभन्दा ठुलो पुण्य बाबाको अगाडि आफूलाई पूर्ण रूपमा समर्पण गरिदिनु। जे जति छ सबै थोक बाबाको अगाडि अर्पण गर्नु अथवा समर्पण गर्नु, यो नै सबैभन्दा ठुलो पुण्य हो। समर्पण गरेर पुरा श्रीमतमा चल्नाले धेरै उच्च पद मिल्छ। बाबामा समर्पण सब चिज गरेर अनि फेरि हामी बाबाको श्रीमत अनुसार चल्छौँ भने तब हामी उच्च पद प्राप्त गर्न सक्छौँ। अर्को प्रश्न छ, कुन चाहिँ एक नयाँ कुरा मनुष्यहरूको बुद्धिमा धेरै मुस्किलले बस्छ? कुन चाहिँ एउटा कुरा मनुष्यहरूमा धेरै मुस्किलले यो कुरा बुद्धिमा बस्छ त? त बाबा भन्नुहुन्छ, शिव बाबा जो निराकार हुनुहुन्छ उहाँले ब्रह्माको तनमा प्रवेश गर्नुभएको छ। त यसैमा नै फेरि नम्बरवार निश्चय बस्छन्। कसैले पूर्ण रूपमा मानिहाल्छन् त कसैले यस्तो पनि हुन्छ र कसरी हुन्छ भन्ने प्रश्न पनि गर्छन्। त यसैले बाबा भन्नुहुन्छ कि शिव बाबा जो निराकार हुनुहुन्छ उहाँले ब्रह्माको तनमा प्रवेश गर्नुभएको छ, त्यसैले उहाँ सबैभन्दा ठुलो आसामी हुनुहुन्छ। उहाँको नै सबैभन्दा उच्च पाठ छ। यो नयाँ कुरा मनुष्यहरूको बुद्धिमा धेरै मुस्किलले बस्छ। यो कुरा मनुष्यहरूको बुद्धिमा धेरै मुस्किलले बस्छ। यसमा कसैले निश्चय गर्छन् त कसैले निश्चय राख्न सक्दैनन्। गीत छ, कौन ये कौन आज आया सवेरे सवेरे मेरे मन के द्वारे। मेरो मनको द्वारमा सबेरे सबेरे को आउनुभयो त? सबैको दिलमा शिव बाबा आउनुभयो, दिल रूपी द्वारमा। ओम शान्ति। शिव बाबा बसेर आफ्ना बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले त बुझिसकेका छन् शिव बाबा निराकार हुनुहुन्छ र हामी आत्माहरू पनि निराकार हौँ, हैन? हामी आत्मा ज्योति बिन्दु निराकार हौँ। उनलाई नै बसेर सम्झाउनुहुन्छ। यो युक्ति केवल एउटै बाबाको पासमा छ। बाबा बसेर सम्झाउनुहुन्छ। भगवानले कोसँग कुरा गर्नुहुन्छ? आफ्ना प्यारा बच्चा आत्माहरूसँग। भगवान पनि कोसँग कुरा गर्नुहुन्छ त? कसलाई ज्ञान दिनुहुन्छ? कि हामी बच्चाहरूसँग नै बाबा कुराकानी गर्नुहुन्छ। बच्चाहरूले पनि जान्दछन् र बाबाले पनि जान्नुहुन्छ। आत्माले शरीर बिना त केही सुन्न सक्दैन। निराकार आत्माले शरीर बिना त केही कर्म गर्न सक्दैन, कान बिना त सुन्न सक्दैन, शरीरद्वारा नै सुन्छ। एउटै यो सत्सङ्ग हो जसमा परमपिता परमात्मा बसेर सम्झाउनुहुन्छ। बाँकी जति पनि सबै आत्माहरू छन् ती सबैलाई अब साथ लिएर जानु छ। यस सत्सङ्गमा स्वयं निराकार परमात्मा आएर हामीलाई सम्झाउनुहुन्छ र सम्झाएर लायक बनाएर फेरि आफ्नो साथमा लिएर जानुहुन्छ। बाबा भन्नुहुन्छ कि बाँकी जति पनि सबै आत्माहरू छन् ती सबैलाई अब साथमा लिएर जानु छ, किनकि ड्रामाको चक्र अब पुरा भयो। यो सारा यहाँको नै कुरा हो। बाबा आउनुहुन्छ भारतमा, भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले सबैभन्दा धेरै पार्ट खेल्यौ। तिमी नै सतयुगमा देवी देवता थियौ, अब शूद्र बनेका छौ। फेरि तिमीलाई पढाएर देवी देवता बनाउँछु। अरूलाई कसरी पढाउन सक्छु? गीता पनि यहाँको नै हो। हर एकको आफ्नो पुस्तक छ, हरेक धर्मको आफ्नै पुस्तक छ। अरू जति पनि धर्मपिताहरू आएका छन् उनीहरू सबै मनुष्य हुन्, उनको आफ्नो शरीर छ। यहाँ हुनुहुन्छ सबै आत्माहरूका निराकार फादर, जो नलेजफुल हुनुहुन्छ, ड्रामाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। बाबाले पढाउनु पनि तिमी बच्चाहरूलाई नै हुन्छ, किनकि तिमी नै फेरि चक्रवर्ती राजा बन्न सक्छौ। सबै त मनुष्यबाट देवता बन्दैनन्। जति पनि पहिला देवी देवता धर्मका हुन्छन् उनीहरूको यो फेरि कलमी लाग्छ। जब देवी देवता धर्मको पूरा स्थापना हुन्छ अनि फेरि अरू सबै मत पन्थ विनाश हुन्छन्। सबै आत्माहरूलाई बाबाले फर्काएर लिएर जानुहुन्छ। बाबा आउनुहुन्छ नै पतित दुनियाँ सबैलाई फर्काएर लिएर जान। बच्चाहरूलाई थाहा छ, जो सहज राजयोग हामीले कल्प पहिला पनि सिकेका थियौँ, त्यो अहिले पनि सिकिरहेका छौँ। विनाश नजिक आएपछि सबैको आँखा खुल्नेछ। विनाश हुन्छ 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 भनेर भन्छन् त कोही फेरि विश्वास गर्दैनन्। त बाबा भन्नुहुन्छ कि जब विनाश नजिक आउँछ तब फेरि अनि सबैको आँखा खुल्नेछ। अहिले त केवल तिमीहरूले नै निश्चय गर्छौ परमपिता परमात्माको स्तनमा प्रवेश हुन्छ। गायन पनि छ, गाइड अथवा मुक्तिदाता आउनुहुन्छ जसले सबैलाई दुःखबाट मुक्त गरेर लिएर जानुहुन्छ। यी जुन ब्रह्मा छन् उनमा परमपिता परमात्माले प्रवेश गर्नुभएको छ। उहाँ कति ठुलो आसामी हुनुहुन्छ, उहाँ कति ठुलो आसामी हुनुभयो। तिमी बच्चाहरू यति नशामा रहनु छ, बाबाले हामीलाई लिन आउनुभएको छ। कसले लिन आउनुभएको छ? स्वयं भगवान। त हामी तयारी छौँ त जानको लागि? हामीले आफूलाई कति तयार गरिसकेका छौँ यो चेक गर्नु छ। बाबाले हामीलाई लिन आउनुभएको छ, भन्नुहुन्छ मलाई याद गर। यस रिगार्डसँग मुस्किलले कसैले हेर्छन्। भगवानको कति महिमा छ, उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ, अरू कुनैको यति महिमा छँदै छैन। यति रिगार्ड तिमी बच्चाहरूले राख्नुपर्छ। सङ्गठनमा बस्दा तिमीलाई राम्रो याद हुन्छ, फेरि यताउता जाँदा त्यो याद रहन मुस्किल हुन्छ। घरिघरि आफूलाई देही अभिमानी सम्झ, म तब बाबालाई याद गर्न सक्छौ न। आफूलाई हामी आत्मा सम्झिन्छौँ भने तब नै हामी बाबालाई याद गर्न सक्छौँ।
यस्तो बाबासँग धेरै रिगार्डपूर्वक चल्नुपर्छ। तर बाबा साधारण हुनाको कारण त्यो रिगार्ड रहँदैन। सम्झन्छन् पनि बाबा कालको पनि काल हुनुहुन्छ। उहाँ शिव बाबा, जसलाई तिमीहरूले बाप दादा भन्छौ, उहाँले सबैलाई साथमा लिएर जानुहुन्छ। कसले लिएर जानुहुन्छ? शिव बाबाले हामी सबैलाई आफ्नो साथमा लिएर जानुहुन्छ। बाबालाई सबैभन्दा उच्च पार्ट मिलेको छ, जसलाई सारा दुनियाँले याद गर्छन्। आत्मा के चिज हो यो कोही अरूले बताउन सक्दैन। भन्छन् लिङ्ग हुनुहुन्छ। पूजा त शिवलिङ्गको हुन्छ। हामीले पनि लेख्छौँ ज्योतिर्लिङ्गम, तर वास्तवमा यति ठुलो त हुनुहुन्न न। कति बडे बडे माको कति कति फिटको शिव बाबाको लिङ्ग बनाउँछन्, शिवलिङ्ग बनाउँछन्। त बाबा भन्नुहुन्छ कि वास्तवमा यति ठुलो त हुनुहुन्न, उहाँ त तारा जस्तै हुनुहुन्छ। त्यसमा नै सारा पार्ट भरिएको छ नै। यति सानो आत्मा जसलाई हामी आँखाले पनि देख्न सक्दैनौँ, त यस्तो आत्मामा पुरा 84 जन्मको रेकर्डेड छ। बाबा भन्दै हुनुहुन्छ कि तर वास्तवमा यति ठुलो त हुनुहुन्न, उहाँ त तारा जस्तै हुनुहुन्छ। त्यसमा नै सारा पार भरिएको छ। यो पनि कसैको बुद्धिमा आउँदैन। जब सुन्ने छन् आत्मा तारा हो, परमात्मा पनि तारा हो, अनि आश्चर्य खान्छन्। उहाँ शक्तिशाली हुनुहुन्छ, यिनमा प्रवेश गर्नुहुन्छ। जसले पुरा 84 जन्म लिन्छन् उहाँ नै बसेर सारा ज्ञान दिनुहुन्छ। तिमी आत्मा हौ, तिम्रो 84 जन्म अब पुरा भयो। अहिले तिमी बच्चाहरूलाई ख्यालमा आउँछ आत्मा कति सानो बिन्दु छ, उसमा 84 जन्मको पार्ट छ, जसले आफ्नो समयमा एक्युरेट रिपिट गर्नु नै छ। तर शिव बाबाको सबैभन्दा उच्च पार्ट छ। जस्तै ड्रामामा राजा रानीलाई उच्च पार्ट मिल्यो नि, यो पनि बनी बनाऊ ड्रामा हो जुन रिपिट भइ नै रहन्छ। तर तिमी बच्चाहरूलाई यो पनि थाहा छ सर्वोच्च बाबालाई सर्वोच्च पार्ट मिलेको छ। सबैभन्दा उच्च ते उच्च बाबा हुनुहुन्छ त बाबाको पार्ट पनि सबैभन्दा उच्च रहेको छ। तिमीलाई पनि सारा बेहदको ड्रामा बुद्धिमा छ। बाबा सुप्रिम सोल कसरी साधारण तनमा प्रवेश गर्नुहुन्छ? शास्त्रहरूमा त अर्जुनको रथ, घोडा, गाडी बनाइदिएका छन्। रथको अर्थ कति विशेष छ। यो हो उहाँको रथ। परमपिता परमात्माले स्वयं भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर तिमीलाई सबै कुरा सम्झाउँछु। यो ज्ञानको कुरा कुनै शास्त्र आदिमा छैन। शिव बाबाले ब्रह्मा तनमा प्रवेश गर्नुभएको छ। यो बिल्कुलै नयाँ कुरा हुनाले कसैको बुद्धिमा बस्दैन। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। अहिले तिमीलाई परमपिता परमात्माले पढाउनुहुन्छ। उहाँलाई नै याद गर्नु छ। उहाँ यस तनमा बस्नु भएको छ। यिनलाई त तिमीले दादा भन्थ्यौ। यहाँ बाप दादा दुवै कम्बाइन हुनुहुन्छ। तिमीले बाप दादा भनेर बोलाउँछौ नि। पहिला बाबा, फेरि दादा, फेरि यी तिम्रो माता पनि हुन्। यो गहन कुरा सम्झाउनुहुन्छ। यी हुन् ब्रह्मपुत्र नदी, यी सागर होइनन्। बडी मा ब्रह्मपुत्र नदी। बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो नदी यिनलाई भनिन्छ। फेरि हुन् सरस्वती, तिमी हौ ज्ञान सागरबाट निस्किएका ज्ञान गंगाहरू। उनीहरूले फेरि ती चित्र बनाइदिएका छन्। ब्रह्मपुत्रा कहाँबाट निस्क्यो यो उनीहरूलाई के थाहा? फेरि सिन्ध सरस्वतीको पनि नाम छ। केही न केही धेरै थोरै शास्त्रहरूमा छ। आत्मा नै पावन, आत्मा नै पतित बन्छ। शरीरको लागि भनिँदैन, आत्माको लागि भनिन्छ। यस समयमा प्राय सबै पतित छन्, शरीर त कसैको पवित्र छैन। सबै पाप आत्मा हुन्, सबैभन्दा धेरै पुण्य आत्मा तिमी बन्छौ। सबै थोक शिव बाबालाई समर्पण गर्छौ। यस्ता धेरै हुन्छन् जसले एक एक चिज समर्पण गराउँछन्। लोभलाई समर्पण गर्यो, फलानो चिज छोड। यहाँ तिमी बाबाको बनिसकेका छौ, सबै थोक बाबालाई समर्पण गर्छौ। बाबाले फेरि त्यसको फल दिनुहुन्छ। जो जति श्रीमतमा चल्छन्, समर्पण गर्छन्, त्यति उनलाई दर्जा मिल्छ। मुख्य हो शिव बाबालाई याद गर्नु। शिव बाबा यहाँ आउनुहुन्छ पढाउन, सारा दिन त यहाँ बस्नुहुन्न। सेकेन्डको कुरा, एक दो सेकेन्डको कुरा हो। तिमीले याद गर, उहाँ आउनुहुन्छ। तिमीले बुझेका छौ बाबा सदैव यहाँ हुनुहुन्छ, तर यिनले स्वयं नै भुल्छन्। यस समयमा बाबा स्वयं भन्नुहुन्छ, म त तिमीलाई लिन आएको हुँ। विवेकले पनि भन्छ, विनाश त अवश्य हुनु नै छ। अब त मनुष्य धेरै भएका छन्, विनाशको खुब तयारी भइरहेको छ। यो पनि तिमीलाई थाहा छ, बाँकी अरूले भन्न सक्छन्। विनाश हुन्छ, तर त्यसपछि के हुन्छ यो जानेका छैनन्। तिमीहरूमा पनि बाबा आउनु भएको छ, राजधानी स्थापना भइरहेको छ, यो नम्बरवार जान्दछन् हैन। बाबा सत्युगी नयाँ दुनियाँ स्थापनाको कार्य लिएर यस धरतीमा आउनु भएको छ, अर्थात् सत्युगी राजधानी स्थापना भइरहेको छ। यो हामी बच्चाहरूलाई नै थाहा छ। हामी पनि बाबासँग सर्भिसमा सहयोगी छौँ, काँडाहरूलाई फूल बनाइरहेका छौँ। भक्ति मार्गकाले त बाबालाई चिनेकै छैनन्। यदि शास्त्र पढ्नाले परमात्मासँग मिल्ने मार्ग मिल्ने भए त पुग्नुपर्ने हो। बाबा भन्नुहुन्छ, फर्केर कोही पनि परमधाम गएको छैन। कतिले सम्झन्छन् नयाँ कुरा फेरि सुरुबाट नै दोहोरिन्छ। दुनियाँमा अनेक मतमतान्तर छन्। बाबा भन्नुहुन्छ यो सबै असत्य हो। सत्य बोल्ने एउटै बाबा हुनुहुन्छ। भन्छन् सत्य श्री अकाल मूर्त। सबै आत्माहरू अकाल मूर्त हुन्। सत्य श्री अकाल एक हुनुहुन्छ, बाँकी सबै हुन् असत अर्थात् झुठ। सत्य ज्ञानको कुराको लागि भनिन्छ। ईश्वरको बारेमा जुन ज्ञान दिन्छन् ती सबै हुन् झुट्टा, हैन? किनकि सत्य भगवानको परिचय कसैलाई पनि थाहा छैन। गडली ज्ञान एक गडले नै आएर दिनुहुन्छ। तिमी बच्चाहरूले याद राख्नु छ, यो ड्रामा पुरा हुन्छ, अब हामीलाई फर्केर जानु छ। जस्तै नाटकको जब अन्त्य हुन्छ अनि एक्टरहरूले सम्झन्छन् अब नाटक पुरा हुन्छ, हामी सबै घर जान्छौँ, हामी सबै एक्टर हौँ। त्यसैले हामीलाई पनि ज्ञान थाहा हुनुपर्छ। अब बाँकी थोरै समय छ। यो कुरा सबैले जान्नुपर्ने कुरा छ कि अब समय थोरै छ। बाबा आउनुभएको छ, हामी सबै आत्माहरूलाई लिएर नै जानुहुन्छ, तर कहिले लिएर जानुहुन्छ यो भन्नुहुन्न, किनकि ड्रामा हो नि। अचानक नै सबै थोक भइरहन्छ। जति हुन सक्छ अरूलाई पनि यो शिक्षा देऊ। उनले यति बुझ्दैनन् यो सही हो, तर भन्नेहरूले अवश्य बुझेका छन्, त्यसैले त भन्छन् नि। तिमी आत्माहरूले बुझाउनु पर्छ। हदको बाबासँग त जन्म जन्मान्तर वर्षा लिँदै आयौँ, अब बेहदको बाबासँग वर्षा लिनुहोस्। तीर उनीहरूलाई नै लाग्नेछ जसले कल्प पहिला लिएका हुन्छन्। तिमी बच्चाहरूले घरिघरि याद गर, अब हामी शान्ति धाम घर जानु छ। बाबा के भन्नुहुन्छ बच्चाहरूलाई? घरिघरि याद गर। किन याद गर? किनकि अब घर जानु छ। घर जानको लागि आत्मा पवित्र पावन बन्नु छ, सम्पूर्ण विकर्महरू विनाश गर्नु छ। त्यसैले निरन्तर घरिघरि बाबालाई याद गरिरहने, यो पुरुषार्थ गर्ने। सरकारको कर्मचारीले 8 घण्टा सेवा गर्छन्, तिमीले पनि 8 घण्टासम्म यो यादको यात्रा बढाउनु छ। अन्त्यमा तिमी 8 घण्टा यस सर्भिसमा रहनेछौ अनि मात्रै पुरा वर्षा लिनेछौ। सबैले त गर्न सक्दैनन्, हुन त कसैले जोडले पुरुषार्थ गर्छन् तर फेरि थाक्छन्। लक्ष्य धेरै उच्च छ। तिमी बच्चाहरूलाई थाहा छ बाबाले सबै आत्माहरूलाई लिएर जानुहुन्छ। कहिलेकाहीँ यी ब्रह्मालाई पनि ख्याल आउँछ, ब्रह्मा बाबालाई पनि संकल्प चल्छ, अब त सबैलाई फर्काएर लिएर जानु छ। बाबाको संस्कार यिनमा भरिरहन्छ। बाबा भन्दै हुनुहुन्छ कि यदि यो पनि कसैले याद गर्यो भने यसलाई भनिन्छ मनमना भव। कुन याद? कि हामी आत्मा बाबाको साथमा घर जाँदैछौँ। तिमी बच्चाहरू अब सम्मुख बसेका छौ, सम्मुख सुन्दा छाप लाग्छ, घरिघरि याद गरिरह। अब फर्केर जानु छ। अब तिम्रो मर्ने डर निस्किएर गयो, मर्न हिचकिचाउनु छैन। देही अभिमानी बन्नु छ। देही अभिमानीले सेवा राम्रो गर्न सक्छ। ज्ञानी आत्मा चाहिन्छ। प्रदर्शनीमा ध्यानीको सेवा छैन, ज्ञानी चाहिन्छ। ज्ञानी आत्मा नै प्रिय लाग्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादा का याद प्यार, गुड मर्निङ और नमस्ते। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणा पहिलो छ, नयाँ राजधानी बनाउनको लागि बाबाको सेवामा सहयोगी बन्नुपर्छ। नयाँ राजधानी बनाउनको लागि बाबाको सेवामा सहयोगी बन्नुपर्छ। काँडालाई फूल बनाउने सेवा गर्नु छ। काँडालाई फूल बनाउने सेवा गर्नु छ। दोस्रो छ, कमसे कम 8 घण्टा बाबाको यात्रामा रहने अभ्यास गर। कमसे कम 8 घण्टा यादको यात्रामा रहने अभ्यास गर। मृत्युसँग डराउनु छैन, किनकि बुद्धिमा अब घर जानु छ। किन नडराउने? किनकि बाबु भन्नुहुन्छ कि बुद्धिमा छ अब घर जानु छ। वरदान, स्वयंलाई विशेष पाठधारी सम्झिएर साधारणतालाई समाप्त गर्ने परम एवं श्रेष्ठ भव। स्वयंलाई विशेष पाठधारी सम्झिएर साधारणतालाई समाप्त गर्ने परम एवं श्रेष्ठ भव। जसरी बाबा परमात्मा हुनुहुन्छ, त्यसै गरी पाठ खेल्ने आत्मा पनि हर कुरामा परम अर्थात् श्रेष्ठ छ। केवल चल्दा फिर्दा खाँदा पिउँदा विशेष पाठधारी सम्झेर ड्रामाको स्टेजमा पार्ट खेल, हर समय आफ्नो कर्म अर्थात् पार्टमा अटेन्सन रहोस्। टेन्सन होइन, अटेन्सन रहोस्। विशेष पार्टधारी कहिल्यै सुस्त बन्न सक्दैन। यदि हिरो एक्टरले साधारण एक्ट गर्छ भने सबै हाँस्छन्। त्यसैले हर कदम, हर संकल्प, हर समय विशेष होस्, साधारणता नहोस्। बाबा के भन्दै हुनुहुन्छ? यदि हिरो एक्टरले साधारण पार्ट खेल्छ, साधारण एक्ट गर्छ भने सबै हाँस्छन्। त्यसैले हर कदम, हर संकल्प, हर समय विशेष होस्, साधारणता नहोस्। स्लोगन, आफ्नो वृत्तिलाई पावरफुल बनायो भने सेवामा वृद्धि स्वतः हुन्छ। आफ्नो वृत्तिलाई पावरफुल बनायो भने सेवामा वृद्धि स्वतः हुन्छ। मातेश्वरीजीका अनमोल महावाक्य, निरन्तर याद अर्थात् लगातार याद रहोस्। हेर, परमात्माको आदेश छ, मलाई निरन्तर याद गर। अब निरन्तर शब्दको रहस्य पनि बुझ्नुपर्छ। निरन्तर भनिन्छ त्यसलाई जसमा कुनै अन्तर हुँदैन। लगातार योग भइरहोस्, जसमा खण्डन नहोस्, यसलाई अटुट योग पनि भनिन्छ। अहिले परमात्माले प्रतिज्ञा गर्नुहुन्छ, यदि मलाई निरन्तर याद गर्यौ भने मैले तिमीले गरेको विगतको विकर्मलाई भस्म गरिदिन्छु। त्यसैले यो ज्ञान अग्नि जसद्वारा विकर्म दग्ध हुन्छ। यहाँ बाबा धर्मराज पनि हुनुहुन्छ। जब उहाँले सजायद्वारा विकर्म विनाश गराउन सक्नुहुन्छ भने बाबासँग प्यार गर्ने पनि कुनै तरिका होला। त्यसैले जो उहाँको प्र्याक्टिकलमा आएर आत्मा बनेका छन् उनीहरूलाई फेरि यो आदेश हुन्छ, विकर्म विनाश गराउने दुई तरिका छन्। एउटा हो सजायबाट पवित्र बनाउने तरिका र अर्को हो योग लगाउनाले पवित्र बन्ने तरिका, जसद्वारा पाप नाश हुन्छन्, जीवन मुक्ति पद मिल्छ। दुःखको आवागमनबाट छुट्नको लागि परमात्माको याद सिवाय अरू कुनै उपाय छँदै छैन। बाबा के भन्दै हुनुहुन्छ? दुःखको आवागमनबाट छुट्नको लागि परमात्माको याद सिवाय अरू कुनै उपाय छैन, छँदै छैन। एक बाबाकै निरन्तर यादबाट नै हामी जन्म जन्मको विकर्म पाप नाश गर्न सक्छौँ। एउटा यही मात्र उपाय रहेको छ। अच्छा, ओम शान्ति।
जाउँ हामी सूक्ष्म लोकमा चोखो स्नेहली गुणको मालाले स्वर्ग दर्शन गराउँदैछन्। मनको भित्री कुना कुना जगमगा तुल्याउँदैछन्। बाँडौँ ज्ञानको अब खजाना, द्वेष नराखी केही मनमा, बाबा आज बोलाउँदैछन्, डुब्दै जाउँ उनको यादमा, जाउँ हामी सूक्ष्म लोकमा, चोखो स्नेहली मनमा, बाबा आज बोलाउँदैछन्, डुब्दै जाउँ उनको यादमा, जाउँ हामी सूक्ष्म लोकमा, चोखो स्नेहली मनमा, बाबा आज बोलाउँदैछन्, डुब्दै जाउँ उनको यादमा, जाउँ हामी सूक्ष्म लोकमा, चोखो स्नेहली